साथीहरू, यो भिडियोमा हामी ग्रहका केही अंश अथवा डिग्रीहरूलाई जान्नेछौँ। ग्रहको बल कति छ भन्ने कुरा हामीले ग्रह उच्च र निच्चबाट थाहा पाउन सक्छौँ। त्यो त एउटा अगाडि नै हामीले सिकिसकेका थियौँ, त्यो एउटा कुरा भयो। तर ग्रहको अंश र डिग्री पनि हुने गर्छ, त्यही अनुसारले हामीले ग्रहको बल पनि थाहा पाउन सक्छौँ। जस्तै कुनै ग्रह उच्चको छ तर डिग्री या अंश चाहिँ कम छ भने त्यो नर्मल हुन्छ है। हो, त्यसरी हामीले थाहा पाउन सक्छौँ। अब हामीले सुरुमा जम्मा डिग्री या अंश कति हुन्छ भन्ने कुरामा हामीले जान्नुपर्ने आवश्यक कुरा के त भन्दा 30 डिग्री या 30 अंश हुने गर्छ। जस्तै यहाँ हामीले एउटा कुण्डली लिएको छौँ, यसलाई म जुम गर्छु, यहाँ हेर्न सक्छौँ। यसमा जस्तै यहाँ शुक्रको 60 डिग्री छ हैन, त्यस्तै सूर्यको 21 डिग्री, बुधको 24 डिग्री, केतुको 3 डिग्री, त्यस्तै यहाँ सबै ग्रहहरूको डिग्री दिएको छ। यो मेरो ज्योतिष भन्ने मोबाइल एप्लिकेसनमा यसलाई निकाल्नु भयो भने यसरी डिग्रीसहित निक्लिन्छ। अब यो डिग्री भन्नु, यो यहाँको डिग्री भन्नु र यहाँ माथि मैले अंश पनि लेखेको छु हैन। यो अंश भनेको चाहिँ कहाँ भेटिन्छ त? चिनामा चाहिँ हामीले अंश भनेर भेट्न सक्छौँ। जस्तै हामीले सूर्य पञ्चाङ्गले निर्माण गरेको कुण्डली दर्शन जुन छ त्यो सफ्टवेयरमा हामीले हेर्छौँ भने यहाँनिर हामीले ग्रह र यहाँनिर रा लेखेको छ राशि र यहाँ अंश लेखेको हुन्छ। यो अंश भनेकै डिग्री हो। यो अंश भनेको ठाउँमा हामीले 20 अंश, 27 अंश, 11 अंश, 28 अंश, 11 अंश हैन, त्यसरी देख्न सक्छौँ। तर यसमा चाहिँ यहाँ हामीले कुण्डलीमा हेर्छौँ भने यहाँ कुण्डलीमा चाहिँ जस्तै ग्रह मात्रै छ हैन, ग्रह मात्रै छ तर ग्रहको अंश छैन। अब ग्रहको यो ग्रहको कति अंशको ग्रह रहेछ त भनेर, शनि ग्रह कति अंशको रहेछ भनेर हेर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ 28 डिग्रीको 28 अंशको शनि छ। हो, त्यसरी हामीले चिनामा थाहा पाउन सक्छौँ। र यो चाहिँ ग्रहको बल जस्तो हो। कस्तो त भन्दाखेरि अंश भनेको चाहिँ उदय हुँदैछ कि अस्त हुँदैछ हैन। जस्तै एउटा मानव जीवन जस्तो बालक छ कि वृद्ध छ कि कसरी हो, त्यसरी हामीले थाहा पाउन सक्छौँ। मैले यहाँ एउटा चार्ट तयार गरेको छु। यहाँ हामीले हेर्न सक्छौँ अवस्था भनेर लेखेको छ एउटा, त्यस पछाडि अंश भनेर लेखेको छ र प्रभाव लेखेको छ। जस्तै यहाँ हामीले हेर्न सक्छौँ बाल्य लेखेको छ, कुमार, युवा र वृद्धावस्था हैन। अब 0 भनेको उदय हुँदै गरेको, भर्खरै उदय हुँदै गरेको, 0 देखि 6 डिग्रीसम्म भर्खर उदय हुँदै गरेको, त्यसलाई हामी बाल्य अवस्था भन्ने गर्छौँ। ग्रहको बाल्य अवस्था, त्यसको बल मात्रै 25% हुने गर्छ। त्यस्तै कुमार अवस्थामा अब 0, यहाँ 0 लेखेको रहेछ, यहाँ 6 हो है त, 0 होइन यहाँ 6 हो, 6 डिग्रीदेखि हो। यसलाई म एडिट गरेर तपाईँलाई देखाउन सक्छु है त। साथीहरू, हामी एडिटरमा आइसकेको छौँ र यहाँनिर चाहिँ 6 डिग्रीदेखि, यहाँ 6 डिग्री सकियो नि त माथि होइन, 6 डिग्रीदेखि 6 डिग्री भयो, 6 डिग्रीदेखि उता 6 डिग्रीदेखि 12 डिग्रीसम्म कुमार अवस्था होइन। त्यस्तै त्यसको प्रभाव चाहिँ 50% हुने गर्छ। त्यस्तै युवा अवस्था भयो, युवा अवस्थामा 12 डिग्रीदेखि 18 डिग्रीसम्म युवा अवस्था, त्यसको चाहिँ 100% होइन, 100% 100% यसको बल हुन्छ हैन। युवा अवस्था सबभन्दा राम्रो 12 देखि 18 डिग्रीको कुनै ग्रह छ भने, जस्तै कुनै ग्रहको हामीले 15 डिग्री 16-17 डिग्रीको हामीले देख्न सक्छौँ, त्यस्तो छ भने धेरै राम्रो ग्रह रहेछ, धेरै बलियो ग्रह रहेछ भन्न सकिन्छ। त्यस्तै वृद्धावस्था हैन, 18 डिग्रीदेखि 24 डिग्रीसम्मको वृद्धावस्था हुन्छ, यसको बल 50% हुन्छ। त्यस्तै मृत अवस्था भनेको चाहिँ 24 डिग्रीदेखि 30 डिग्रीसम्मको मृत अवस्था हुन्छ। अब यहाँ एउटा कुरा हेर्न सकिन्छ, यहाँ हाम्रो जीवन जस्तो हुन्छ त्यस्तै ग्रहको पनि सुरुमा जन्म लिँदा थोरै बल छ हैन, धेरै बल छैन, थोरै बल छ। अनि फेरि अलिकति कुमार हुँदै जाँदाखेरि बल बढ्दै गयो, 50% भयो, 25 देखि 50% भयो हैन। 50%बाट फेरि युवा हुँदाखेरि 100% भयो, युवामा एकदम धेरै एनर्जी हुन्छ। त्यस्तै वृद्ध हुँदाखेरि फेरि 50% भयो, घट्यो होइन, फेरि ओह्रालै लाग्यो, जहाँबाट सुरु भएको थियो त्यतैतिर घट्यो होइन, र 25% भएर उँधोतिर घटेर लास्टमा गएर त्यही अवस्थामा पुग्छ। अब यसलाई बुझ्नलाई एकदमै सजिलो छ, यो ग्रहहरूलाई बुझ्न, यति ग्रह यति कुरा बुझ्नलाई हामीलाई एकदमै सजिलो छ। हामीले याद गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि यो अंश चाहिँ कति अंशको ग्रहको बल कति हुँदो रहेछ होइन। यो 0 देखि 6 डिग्रीसम्म।
बाल्य अवस्था 25% होइन। अनि 0देखि कुमार अवस्था भनेको 0 होइन है, यो 6 हो, यो 6 हो। मैले अहिले 6 उता एडिट गरेर पनि तपाईहरुलाई देखाएको थिएँ यतापट्टि, यहाँ 6 डिग्री भनेर। अब यहाँ हामीले हेर्न सक्छौँ 6 डिग्रीदेखि 12 डिग्रीसम्म 50%, 12देखि 18सम्म 100% होइन। यो सबै कुरा याद गर्नु पर्यो। 18देखि 24 50%, 24देखि 30 25%। हो त्यसरी हामीले यो सबै कुरा याद गऱ्यौँ भने, हामीलाई यति मात्रै याद गऱ्यौँ भने पनि एउटा कुरा चाहिँ के छ भने यसमा हामीले चाहिँ यति यति डिग्रीदेखि यति डिग्रीसँग बाल्य, त्यस पछाडि कुमारको, त्यस पछाडि युवा, त्यस पछाडि वृद्ध, त्यस पछाडि मृत भनेर यसरी याद गरिसके पछाडि ग्रहको यो बाल्य, कुमार, वृद्ध र मृत भनिसक्दाखेरि हामीलाई यत्तिको चाहिँ बल छ होला भन्ने खालको अन्दाज हुन्छ नि त एक खालको होइन, यसको चाहिँ बल रहेछ। अनि हामीले फलादेश गर्दाखेरि त्यही अनुसारको हामीले जस्तै कुमार रहेछ भने ओ ठिक छ 50% जति ठिक ठिकै बल रहेछ, नर्मल बल रहेछ भन्ने खालको हामीले कुरा गर्न सक्छौँ होइन। कुमारहरूको कुमार अवस्थामा कस्तो बल हुन्छ त्यही अनुसारको विचार गर्ने होइन। युवा अवस्था रहेछ भने ओहो दह्रो बलवान रहेछ यो मान्छे, यो ग्रह चाहिँ भनेर हामीले विचार गर्न सक्छौँ। त्यस्तै वृद्धावस्थामा मान्छेको कस्तो हुन्छ अवस्था, त्यस्तै त्यही अनुसारको विचार गर्ने होइन ग्रहको पनि। त्यस्तै हामीले कुण्डली निकालेर हेर्दाखेरि अब कुण्डली निकालेर हेऱ्यो, अब यहाँ हामी यसलाई जुम गरौँ है त। यहाँ जुम गरेर हेर्दाखेरि सूर्यलाई हामी पक्ड्यौँ, सूर्यको डिग्री कति छ त भन्दाखेरि यहाँनिर 20 छ होइन। भनेको यो वृद्धावस्थाको सूर्य छन् होइन, वृद्धावस्थाको सूर्य छन्, यिनको पावर घट्दै घट्दै गएको रहेछ, खासै प्रभावी चाहिँ रहेन रहेछन् होइन। यहाँनिर बसे शत्रुगृह भएर त बसे, तर खासै प्रभाव चाहिँ रहेन रहेछ, त्यत्रो धेरै उपद्रव गरिगएको चाहिँ होइन रहेछ भन्न सकिन्छ। हो त्यसरी हामीले अलिअलि अन्दाज लगाउन सकिन्छ ग्रहको यो डिग्रीबाट धेरै कुराहरू, जस्तै बल कति छ त ग्रहको भन्ने कुरा। अब एउटा कुरा उच्च र निच्च ग्रहको पनि, जस्तै यहाँ हामीले यो कुण्डलीमा हेर्न सक्छौँ। म यसलाई अलिकति माइनस गर्छु। एउटा कुरा जस्तै यो निच्च कुण्डली, निच्च भएर बसेको चन्द्रमा भयो होइन, निच्च भएर बसेको भनेको बल नभएको 8 नम्बरको घरमा बसेको होइन, आफ्नो आफ्नो परिवेशभन्दा भिन्न परिवेशमा बसेको चन्द्रमा। अब यो चन्द्रमाको बल छैन, तर 11 डिग्रीको होइन, 11 डिग्रीको भने पछाडि बाल्य अवस्था भएन, कुमार अवस्था भयो होइन। कुमार अवस्था भने पछाडि 50% बल चाहिँ त्यताबाट आइरहेछ होइन। अब यहाँ बल त छैन, यो निच्च घरमा बसेको कारणले बल त छैन, तर यता यो डिग्रीको हिसाबले चाहिँ, अंशको हिसाबले चाहिँ कमसेकम युवा, कमसेकम कुमार अवस्थामा रहेछन् है यी चाहिँ भन्ने कुरा हो। त्यसरी हामीले थाहा पाएर चाहिँ अनि ठिक्क प्रेडिक्सन गर्दाखेरि ठ्याक्क हामीले यतिको चाहिँ होला भनेर अन्दाज गर्न हामीले सक्छौँ। मेन काम भनेको त्यही हो, अंश र डिग्रीको। त आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।